भोकलिस्ट सबैमा पर्फेक्ट सन्दीप बस्याल भाइ, यसै गरी कार्य समिति सदस्य आदरणीय ज्ञानेन्द्र जोशी दाई लगायतको टिमहरू रात्रिकालीन कार्यक्रमलाई अझै व्यवस्थित बनाउनको लागि खटिरहनु भएको छ।
दोस्रो सेट सुरु भयो है साथीहरू, दोस्रो सेट सुरु भयो है।
यहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र आज यहाँहरूको बीचमा फुल्यो बामरी लगायत थुप्रै गीत गाउने गायिका प्रीति आले पनि यो स्टेजमा आउँदै हुनुहुन्छ।
गोपाल विज्ञ रमाइलो भएछ दाजु भन्नुभएको छ, धन्यवाद है। सुका कन्टेल खै थाहा भएन है, थाहा भएन।
प्रीति आलेको प्रस्तुतिहरू हामी जोड्नेछौँ र आज हामी दुई समूहको रतौली यहाँहरूको बीचमा हामी प्रस्तुत गर्नेछौँ।
हुन्छ हुन्छ, म देखाउँछु है।
जैमिनी बाग्लुङको समूह हुनुहुन्छ र शान्ति सक्रिय महिला समूह फलेवासको दुई समूहको रतौलीलाई पनि हामी अगाडि बढाउनेछौँ।
जीवन जहा मगर भाइ देखाउँछु, बेला बेला देखाउँछु है। प्राइस 2 लाख है, 2 लाख।
र विद्यालय स्तरीय यो खुल्ला नृत्य प्रतियोगिता अन्तर्गत रहेर विनोद आचार्यज्यू हुनुहुन्छ।
फर्स्ट प्राइज 2 लाख, सेकेन्ड प्राइज 1 लाख है।
यसको संयोजक पर्वत उद्योग वाणिज्य संघका सदस्य आदरणीय विनोद आचार्यज्यूलाई म सबै टिमहरू लिएर स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद है। डान्स भाइ विशेष काठीखोला तर्फबाट नम्बर 2-1 भयो है, 2-1।
र यसको संयोजक हुनुहुन्छ आदरणीय सुमन केसी। यसै गरी सदस्यमा हुनुहुन्छ खुम्पुन र काजी गुरुङ। यहाँहरू पनि तयारीका साथ रहिदिनु हुन अनुरोध गर्दै अब यो बाँकी कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म आजको यस कार्यक्रमका सञ्चालक वरिष्ठ उद्घोषक आदरणीय नेत्रपाणी बास्तोलाज्यूलाई आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल ल धन्यवाद है प्रकृति राणा नानु। बसन्तको मामाहरू चाहिँ हाम्रो गाउँमा है, हाम्रै गाउँमा हो, मेरो गाउँमा है, मेरो गाउँ चाहिँ उसको मामाहरू हो। ल ल म अहिले देखाइदिन्छु है, ल अहिले देखाइदिउँ है, अहिले म एकछिनमा देखाइदिन्छु है नानु। प्रकृति राणा नानु भनेपछि आफूले लक्ष्मीलाई पनि चिन्छ होला नि, लक्ष्मी राणालाई नि बाटेकोलाई। गाउँमा हरि पाण्डेहरू सायद आउँछ होला हरि पाण्डेहरू नै। यो अब दोस्रो सेट सुरु भयो है, काठीखोलाले एक सेट गर्यो। गोपाल विके भाइ डाँडा थापा पहिलो सेट दोस्रो सेट हो यो, दोस्रो सेट। पहिलो सेट चाहिँ काठीखोलाले जित्यो, एक सेट गरेको छ।
7औं पर्वत महोत्सव। यत्रतत्र छरिनुभएका आदरणीय दर्शक महानुभावहरूलाई अब भने स्टेजको अग्रभागमा आइदिनका निम्ति हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ।
घनश्यामहरू आउँछन् होला सायद।
आउनुहोस्, आज दिनभरकी धेरै रमाइला रमाइला सांस्कृतिक कार्यक्रमहरू हाम्रो साथमा हुनेछ।
धन्यवाद है प्रकृति राणा नानु। समीर श्री डाँडा खर्कको भलिबल टिमले आएको खै थाहा भएन।
मातृशक्तिको सम्पूर्ण आयोजित रत्यौली गीत प्रतियोगिता अब एकैछिनपछि सुरुवात हुने क्रममा छ।
समीर श्री
त्यसैले रत्यौलीमा भाग लिने सबै आमन्त्रित बहिनीहरूलाई तयारी अवस्थामा रहन हार्दिकपूर्वक अनुरोध गर्छु। र अहिलेसम्म साथ दिनुभयो र आमन्त्रण गर्नुभयो कुनै चर्चित कार्यक्रम सञ्चालक चर्चित लोकदोहोरी गायक भाइ कृष्ण अखिललाई धेरै धन्यवाद छ।
गोपाल छेत्री प्रकृतिको बाट हो, कहाँबाट हो भन्नु? पर्वत है।
पर्वत उद्योग वाणिज्य संघका आदरणीय अध्यक्ष, यो महोत्सवका मूल संयोजक, उद्योग व्यवसायी व्यक्तित्व गोपी अधिकारीज्यू लगायत उहाँको टिममा रहेको सम्पूर्ण पर्वत उद्योग वाणिज्य सङ्घ परिवारलाई एकमुष्ट हार्दिक हार्दिक सम्मान छ।
गोपाल छेत्री ए ल हेर्नु नगएको अनि म बाहिर छु अहिले। कुन ठाउँ हो र
आदरणीय दर्शक महानुभावहरू, हामी रत्यौली सुरुवात गर्ने क्रममा छौँ।
दुईजना मात्रै भन्छ, दुईजना मात्र बाहिर निकाल्ने।
हाम्रा ती कुशल वाद्यवादक साथीहरूले बाजाका धुनहरू मिलाउनु बित्तिकै रत्यौली कार्यक्रम अगाडि बढ्नेछ।
हामी फाइनलमा आउँछौँ, सँगै लाइभ दिनुपर्छ। हुन्छ धन्यवाद है, ल हुन्छ धन्यवाद धन्यवाद।
सबै हाम्रा प्रायोजकहरूलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। एकचोटि यो महोत्सवको नेतृत्वकर्ता पर्वत उद्योग वाणिज्य सङ्घ आदरणीय यसका अध्यक्ष लगायत कार्य समिति परिवारलाई एकचोटि हामी सम्झन चाहन्छौँ।
यम गाउँमा हरि पाण्डेहरू आउन सक्छ है। प्रकृति राणा केटिएम भनेर धन्यवाद है।
सबै सबैलाई हार्दिकतापूर्वक सम्मान प्रकट गर्न चाहन्छौँ।
टेकराज भाइ सोह्र 21 है साथीहरू, धन्यवाद है भाइ, धन्यवाद मेरो प्यारो भाइ टेकराज भाइ।
अध्यक्ष हुनुहुन्छ गोपी अधिकारी, निवर्तमान अध्यक्ष केदारनाथ शर्मा, वरिष्ठ उपाध्यक्ष ठाकुबी पौडेल, उद्योग उपाध्यक्ष कमलबहादुर जेसी, वाणिज्य उपाध्यक्ष गणेश लामिछाने, यसै गरी महासचिव हुनुहुन्छ रमेश शर्मा लामिछाने, कोषाध्यक्ष नारायण प्रसाद पौडेल, सचिव राजन गुरुङ, कार्य समिति सदस्यमा हुनुहुन्छ शेरबहादुर जुचाङ्गी, यसै गरी महिला उद्यमी सभापति हुनुहुन्छ माया गिरी, कार्य समिति सदस्यहरूमा हुनुहुन्छ देवी अधिकारी, गणेश कुमार श्रेष्ठ, कृष्णप्रसाद श्रेष्ठ, कृष्णप्रसाद शर्मा, मीन प्रसाद शर्मा, प्रदीप तिमिल्सिना, मानसिंह भण्डारी, नारायण प्रसाद केसी, कृष्णप्रसाद शर्मा, दिपेन्द्र गिरी, कमल प्रसाद लामिछाने, रामु शर्मा, विनोद आचार्य र यसै गरी कार्य समिति सदस्यमा हुनुहुन्छ साथीहरू नारायण बहादुर कंवर, अम्बिका कुमारी शर्मा, ज्ञानेन्द्र कुमार जोशी।
राजेन्द्र नेपाली भाइ दाजु पैयुँ गाउँपालिकाको पैयुँको त्यहाँ मैले टाइसीमा हेर्नु त मलाई पनि थाहा छैन, मैले पनि हेरेको पनि छैन। पैयुँको छ अरे भन्ने मलाई नवीन भट्टराईले भान्जाले जानकारी गराएको थियो, पैयुँको पनि छ अरे भन्ने कुरा सुनेको थिएँ, तर सायद होला, मैले पनि हेरेको छैन है, मैले पनि हेरेको छैन, टाइसिट हेरेको छैन। मैले टाइसिट त हालेको छु, म आफै हेरेको छैन फेरि। बिकेआर रेशम सम्भव भन्नु हुन पनि सक्छ है। म लिसालाई बेस्ट अफ फाइभ भयो, बेस्ट अफ फाइभ है। नम्बर 3-8 भयो है साथीहरू, 3-8। पकुवा पर्व 3 भयो भने काठेखोला 8 छ है।
यसै गरी पदेन सदस्य हुनुहुन्छ शिव शर्मा पौडेल। प्रेस सल्लाहकार रहनुभएको छ सन्तोष थापा, सल्लाहकार सुनिल भूषाल। यसै गरी उपशाखा अध्यक्ष जलजलाबाट हुनुहुन्छ चित्रराज रेग्मी, उपशाखा अध्यक्ष हुनुहुन्छ कृष्ण प्रसाद श्रेष्ठ।
धन्यवाद है प्रकृति राणा नानु जानकारी गराइदिनु है, थाहा नभएको कुराहरू जानकारी गराइदिनु है।
यसै गरी
समीर गौतम भाइ नमस्कार, सोर्या केस दाजु भनेर स्वागत छ है भाइ, ल धन्यवाद। सोर्या केसले म त भाइरल भइदियो त। ओहो उत्कृष्ट स्पाइक काठेखोलाको तर्फबाट
र यसै गरी शिवालय खानेपानी तथा सरसफाई उपभोक्ता समूह कुसुमबाट हुनुहुन्छ अध्यक्ष रवि कुमार श्रेष्ठ, कार्यालय प्रमुख हुनुहुन्छ कृषि ज्ञान केन्द्र पर्वतका, यसै गरी पर्यटन तथा उद्योग कार्यालय कार्यालय प्रमुख, यसै गरी पुष्प भूषाल सेक्रेट नेपाल, सल्लाहकारज्यूहरू हुनुहुन्छ अर्जुन पौडेल निर्जन, थमनारायण पौडेल, सरिता भण्डारी सरु, विष्णु प्रसाद नेवार, सरस्वती भण्डारी।
नम्बर 9-4 भयो है। के अरे प्रकृति राणा म पर्वतबाट हो भनेर धन्यवाद है। समित गौतम भाइ लाइभ राम्रो छ है दाजु भनेर धन्यवाद है। एनडिएस ब्रो प्रगति राणा ए हो र टेकराज ल
यसै गरी आमन्त्रित कार्यसमिति सदस्य हुनुहुन्छ केदार केसी, महिला उद्यमी सदस्य हुनुहुन्छ सरस्वती बस्नेत, सल्लाहकार पृथ्वी नारायण शर्मा, सल्लाहकार तिला गिरी।
म हालिदिउँला, पछि हाल्छु, मैले पेजमा हाल्छु, धेरै प्रायः गरेर मैले फेसबुकमा भन्दा पेजमा हाल्छु, पेजमा हेर्नु होला है। मेरो पेज चाहिँ इङ्ग्लिसमा पर्वत भलिबल छ, त्यसपछि फेरि नेपालीमा पर्वत भलिबल छ है मेरो पेज चाहिँ।
यसै गरी हुनुहुन्छ खेलकुद व्यवस्थापन उपसमितिका संयोजक हर्कमान गुरुङ र यसै गरी आमन्त्रित सदस्यहरू हुनुहुन्छ किशोर सुवेदी, नारायण पौडेल।
मैले प्रायः फोटोहरू चाहिँ पेजमा हाल्ने गर्छु, त्यस कारण है।
सबै अध्यक्षदेखि लगायत पदाधिकारी, सल्लाहकार, सदस्यहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
बेस्ट अफ फाइभ है, बेस्ट अफ फाइभ, देव थापा भाइ बेस्ट अफ फाइभ है।
मेरो आवाज सुन्नुभएको छ भने अध्यक्षज्यूले आग्रह गर्नुभएको छ सबै कार्य समितिका साथीहरू, पदाधिकारीज्यूहरू स्टेजमा आइदिनको निम्ति जानकारी गराउनु भएको छ। मेरो आवाज सुन्नुभएको छ भने सबैलाई स्टेजमा केही समय आइदिन हामी अनुरोध गर्न चाहन्छौँ।
गलकोटमा सबै राम्रो छ, गलकोट टिम चाहिँ राम्रो छ, दावेदार टिम हो है गलकोट।
र यसै गरी हामीसँग हामीलाई अझ हौसला थप्नका निम्ति जनप्रतिनिधिहरू आइरहनु भएको छ।
गलकोट आउँछ आउँछ, गलकोटबाट दुई टिम छ अरे भन्ने कुरो सुनेको छु है मैले।
हामी सम्मानपूर्वक आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छौँ। यति बेला फलेवास नगरपालिकाका उपप्रमुख शोभा छेत्रीज्यूको आगमन भएको छ।
कृष्ण दाइ
म आसन ग्रहणका निम्ति हार्दिकपूर्वक आमन्त्रण गर्छु।
काठेखोलाको तर्फबाट जर्सी नम्बर 9-5 5को नम्बर 11-5 भयो है साथीहरू, 11-5।
हार्दिक हार्दिक स्वागत अनि सम्मान छ। र यसै गरी कुस्मा नगरपालिका वार्ड नम्बर 7 का आदरणीय अध्यक्ष परशुराम पुरीज्यूको आगमन भएको छ। उहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्छु। आदरणीय दर्शक महानुभावहरू, अब हामी ढिलो गर्न चाहँदैनौँ।
सुमित
आदरणीय आमा दिदी बहिनीहरू कम तयारी अवस्थामा रहनु भएको छ। अब यी कुशल वाद्यवादक साथीहरूका तर्फबाट बाजाका धुनहरू मिल्ने बित्तिकै हामी आजको कार्यक्रमलाई सरासर अगाडि बढाउनेछौँ।
धन्यवाद है सुमित गौतम भाइ। देव थापा भाइ, आर्मी पुलिस एपिएफ सबै आउँछ आउँछ
यो महोत्सवको मुख्य प्रायोजक गोर्खा गोरे हार्दिक हार्दिक धन्यवाद छ यहाँलाई।
आउँछ आउँछ, यहाँ आउँछ है।
यसै गरी प्रायोजकहरू हुनुहुन्छ Krishi Vikas bank, Machhapuchhre bank, citizen bank, Nepal bank, global IM bank, IME group, Rastra Banijya bank, Divya secretary, यसै गरी लक्ष्मी ग्रुप र यसै गरी Triveni group, United trade syndicate प्रणाली, टोयोटा, यसै गरी बजाज कम्पनी, शेखर गोल्छा, उमेश श्रेष्ठ लगायत सबै सबैलाई हार्दिक हार्दिक सम्मान छ।
आर्मी पुलिस APF Gandaki सबै आउँछ है, तर सबै एउटै टिमबाट खेल्न पाउँदैन, सबै फुटेर खेल्नुपर्छ है सबै। Samit Gautam म स्याङ्जाबाट, ल धन्यवाद है। गण्डकी आउँछ आउँछ, गण्डकी आउँछ है। शर्मा
यसै गरी लिङ्क पनि रहेको छ।
कृष्ण स्काई
सहप्रायोजकमा Garima Vikas bank, Nepal telecom, NIC Asia bank, Subhagi group, यसै गरी दिनेश श्रेष्ठ उपाध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ, यसै गरी मोदी इनर्जी लिमिटेड, तल्लो मोदी खोला जलविद्युत आयोजना 20 मेगावाट, यसै गरी मिडिल मोदी हाइड्रो पावर, धौलागिरी अधिकृत विक्रेता सङ्घ, प्याप्सन पर्वत, कुन युवा क्लब र यसै गरी इन्सुरेन्स साझेदार अचोट इन्सुरेन्स रहेको छ।
काठखोला तर्फबाट नम्बर 14-5 भयो है साथीहरू, 14-5। धन्यवाद है प्रगति राणा। पुतली बजारको सर्यो है, सर्यो।
साझेदार संस्थान हुनुहुन्छ बागलुङ उद्योग वाणिज्य सङ्घ।
फागुनको 5 गतेबाट हुन्छ कि 8 गते हुन्छ कि 11 गते हुन्छ है, फागुनमा सर्यो है, फागुनमा पुतली बजारको सर्यो है,
सहयोगी निकायहरू रहनुभएको छ पोखरा महानगरपालिका, बागलुङ नगरपालिका, बेनी नगरपालिका, हार्जन जीप लाइन प्रणाली, यसै गरी दिलसुन्दर श्रेष्ठ नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश, यसै गरी सुरत कृष्ण वैद्य केन्द्रीय सदस्य नेपाल उद्योग वाणिज्य महासङ्घ, कर्मचारी Gurung, Nepal Reliable Life Insurance, Citizen Life Insurance, Better Home Appliance, यसै गरी सिटिभिटी, यसै गरी पञ्चासे स्प्रिङ वाटर प्रणाली, Modipani, Himalaya purified Pokhara, Sunrise bank limited, Kalika Laghubitta, नेस्टो समृद्धि समूह, प्रभु ब्याङ्क, यसै गरी Shikhar insurance, Rotary Club of Parbat, United Modi hydro power लगायत सबै सबैलाई हार्दिक हार्दिक धन्यवाद छ।
पुतली बजारको गेम सर्यो है, सर्यो। Tekraj भाइ एनडिएसमा स्याङ्जाको चापकोट नगरपालिका आउनु पर्ने हो है। लेखा हो प्रगति हो, धन्यवाद है। घुम्टे धन्यवाद। Krishna sky जर्सी नम्बर 2 को काठखोला तर्फबाट नम्बर 15-8 भयो है साथीहरू, 15-8, 15-8 भयो है। भिडियो सेयर गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु छैन सब्सक्राइब पनि गर्नु होला है।
र यसै गरी सहयोगी संस्थाहरू हुनुहुन्छ पञ्चासे spring water, Modipani, Himalaya purify Pokhara, Sunrise Vikas bank, Kalika Laghubitta, Nesto Samriddhi समूह, Shikhar insurance company limited, United Modi hydro power प्रणाली, प्रभु ब्याङ्क लिमिटेड, कामना सेवा विकास ब्याङ्क, पर्वत केबल नेटवर्क प्रणाली, Rotary Club of Parbat, Kusma sports club, CCS Nepal, CCS महिला समूह र यसै गरी विश्वकर्मा हार्डवेयर, जय हनुमान हार्डवेयर लगायत रहनुभएको छ।
गलकोटको दुइटै टिम कडा हुन्छ है, कडा हुन्छ दुइटै।
सबै सबै आयोजक, मुख्य प्रायोजक, प्रायोजकहरू सबै सबैलाई उत्तिकै धन्यवाद छ। यसै गरी प्रवर्धक रहेको छ नेपाल पर्यटन board, official media, avenue television, Parbat स्थित सम्पूर्ण सञ्चार गृहहरू सबै सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। अहिले भने स्वीकार्नुहोस् वाद्यवादक साथीहरूको तर्फबाट यी बाजाका धुनहरू।
देवेन्द्र सुनार भाइ न्यु डायमन्ड छ कि छैन? छैन, महिलाहरूको सकियो है, महिलाहरूको सकियो, के अरे धादिङले जित्यो है महिलातर्फ। धादिङ प्रथम भयो भने द्वितीय चाहिँ पर्वत नै भयो है। प्रकृति राणा मगर 18-9, 9-18 भयो है साथीहरू, 9-18। बाँध्नुपर्छ होला त यसलाई। ए यो आजलाई मात्रै कि पछिसम्म, यो आजलाई यतिखेर मात्रै कि पछिलाई पनि हो। उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 को काठेखोला तर्फबाट नम्बर 19-10 भयो है साथीहरू। एकदम रमाइलो छ है, रमाइलो छ यहाँ त, मेला छ पुरा, उता लाइभ पनि चलिरहेको छ है साथीहरू। माया गुरुङ नानु सन्चै होला नि है नानु। यो पर्वत भयो नानु, पर्वत, यो पर्वत कुस्मामा, कुस्मा यो कुस्मा, यो कुस्माको पुल छ नि त्यहाँनिर है, ठ्याक्कै यो झर्लिमे पुलनिर हो, यो मेला हो महोत्सव। आज छैन बसन्त थापा भाइ, भोलि मात्रै छ है। भोलि खोइ कसो हुन्छ मलाई पनि थाहा छैन है। आएको छ, आएको छ। नगेन्द्र बहादुर भाइ, गलकोटको कति बेला? गलकोटको भोलि हुन्छ, भोलि हुन्छ होला सायद। त्यही टाइसिट हेर्नु त, मैले फेसबुकमा हाल्दैछु है, फेसबुक युट्युब पनि हाल्दैछु। भिडियो सेयर गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है साथीहरू। एकदम रमाइलो छ है। तपाईँ यहाँ सपिङ गर्न पनि आउन सक्नुहुन्छ। यो महोत्सव हो है, यहाँ सबै सामानहरू यहाँ पाइन्छ, जे सबै सामानहरू पाइन्छ है। तुक्तान भने मासिला छ है, मासिला देवेन्द्र सुनार भाइ, मासिला टिम छ है, मासिला गाउँपालिका। स्कोर नम्बर 22-12 भयो है, 22-12। नम्बर 13-22 भयो है साथीहरू, 13-22। पकुवा पर्वत 13 भयो भने काठेखोला गाउँपालिका 22 छ है। हुन्छ हुन्छ नानु, हुन्छ, धन्यवाद है। चक्रपाल भाइ, साउन्ड यहाँ उयो महोत्सव हो, त्यस कारण अलिक डिस्टर्बै हुन्छ है साथीहरू, महोत्सव हो त्यस कारण है। हाम्रो एनडिएस भाइको नि बाँसुरी त यतिको जान्छ होला है भाइ। हाम्रो भाइले बाँसुरी बब्बाल बजाउँछ है, हाम्रो एनडिएस मगर भाइले नि है, बाँसुरी एकदम राम्रो बजाउँछ है भाइले। 14को विरुद्ध 25मा काठेखोलाले फेरि दोस्रो सेट पनि गर्न सफल। काठेखोला 2 सेट भयो भने पकुवा पर्वत चाहिँ 1 सेट पनि भएको छैन है साथीहरू। ल यहाँ बसन्त बाबुलाई हेर्नु है, बसन्त बाबु, बसन्त ओ यहाँ यो देखाउँछु है, के अरे प्रकृति नानु अफिसियल है, अफिसियलहरू अनि आयोजक अनि स्पोन्सर टिमहरू पनि हुनुहुन्छ है साथीहरू।
ठुलो ट्रफी कसले उचाल्छ एकैछिनमा हामी घोषणा गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, खेलाडी फुटबल हाम्रो भलिबल प्रतियोगितामा भाग लिनु सबै खेलाडीहरूलाई महिला खेलाडीहरूलाई तम तयारी अवस्थामा रहिदिन, सम्बन्धित संस्थाहरूलाई तम तयारी अवस्थामा रहिदिन हामी अनुरोध गर्न चाहन्छौँ।
ए धन्यवाद है।
एकैछिनपछि हामी पुरस्कार वितरण गर्नेछौँ आदरणीय दर्शक महानुभावहरू।
आफूले लक्ष्मण राणालाई चिन्छ, आफूले एपिएफको लक्ष्मण राणालाई चिन्छ होला नि, त्यसो भनेपछि
त्यसपछि हामी रत्यौली गीत प्रतियोगिता अगाडि बढिहाल्नेछ। त्यसपछि नृत्य पनि अगाडि बढ्दै जानेछ।
लक्ष्मण राणालाई चिन्छ होला नि आफूले है।
हाम्रो अतिथि कलाकारहरूका आवाजहरू पनि घन्कँदै जानेछन्। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई अब हामी छमछम नचाउने
हेलो हेलो
उत्कृष्ट स्पाइक
कार्यक्रम अगाडि बढाउँदैछौँ।
काठीखोलातर्फ जर्सी नम्बर 1 को नम्बर
दर्शक महानुभावहरू, अहिले काठीखोला भर्सेस पकुवा बीच खेल भइरहेको छ।
3-2 भयो है साथीहरू, 3-2।
दुई सेट काठीखोलाले हात पारिसकेको छ र अहिलेसम्मको अङ्क
उत्कृष्ट स्पाइक थियो
र यति बेला
3-2।
बल नियन्त्रणमा।
भने मलाई अघि हाम्रो दृष्टिविहीन बहिनी बाटोमा भेट्नु भएको थियो, मेरो आवाज प्रस्तुत गर्न चाहन्छु भन्नुहुन्थ्यो। अहिले एकचोटि आउनका निम्ति अनुरोध गर्छु। पछि के हुन्छ, यहाँ कार्यक्रम धेरै छ, तपाईँलाई देखिहाल्यो, फेरि अहिले भुल्न सकिन्छ।
बल सेट आउट हुन पुग्यो, जसको फाइदा काठीखोलालाई।
आउनुहोस्, दर्शकहरू हुनुहुन्छ, तपाईँको आवाज सुनाउनुहोस्।
काठीखोला 4, पकुवा 2।
ए ल धन्यवाद है।
आदरणीय दर्शक महानुभावहरू,
म पर्वत भलिबलको दाई भन्यो भने उहाँले चिन्छ के, त्यहाँ लक्ष्मण राणाले, एपिएफको लक्ष्मण राणा उहाँ भाइले चिन्छ है मलाई। ए मामा पो हो। ल ल सोधेछ भनिदिनु है। हुन त फेसबुकमा उस त भइरहेको छ हामी बेला बेलामा। नम्बर
निकै राम्रो प्रयासपछि पकुवा अङ्क जोड्न सफल। पकुवा 3,
3-4 भयो है साथीहरू,
र तम तयारी अवस्थामा रहिदिनका निम्ति शान्ति सक्रिय महिला समूह उहाँहरूलाई तम तयारी अवस्थामा रहन अनुरोध गर्छु।
काठीखोला 4।
एकैछिनपछि शान्ति सक्रिय महिला समूहको रत्यौली गीत अगाडि बढ्नेछ भने त्यसै गरी जमिनी बागलुङको समूह पनि तम तयारी अवस्थामा रहिदिनको निम्ति अनुरोध गर्न
बल आउट हुन पुग्यो, जसको फाइदा काठीखोलालाई।
राम्रो राम्रो
चाहन्छु।
काठीखोला 5, पकुवा 3,
गफहरू गर्नु है साथीहरू।
र अहिले भने
नम्बर
नम्बर 5-3।
स्वीकार्नुहोस्, यति बेला सुस्मिता विकको यो छोटो मिठो आवाज आदरणीय दर्शक महानुभावहरू।
5-3 भयो है साथीहरू। धन्यवाद भाइ, जानकारी गराइदिएँ धन्यवाद है मेरो प्यारो भाइ।
आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यस
बल सेट आउट हुन पुग्यो, जसको फाइदा
4-5 भयो है
सानो
पकुवालाई।
साथीहरू।
महोत्सव हेर्न आउनुभएको दाजुभाइ दिदीबहिनी आमा बुबाहरू, यस महोत्सवभित्र विभिन्न व्यापार व्यवसाय गरेर बस्नु हुने
पकुवा 4, काठीखोला 5, नम्बर 4-5।
आज यो अन्तिम है, यो उद्घाटन कार्यक्रम भएको कारणले आज यो एउटा मात्रै हुन्छ है।
व्यवसायीज्यूहरू, हाम्रो यी अशक्त दृष्टिविहीनको कथा व्यथा सुनेर पनि
भोलि बिहान 8 बजीबाट सुरु हुन्छ है, भोलि
एकबेर पुनः
नसुने जस्तै
बिहान 8 बजी।
पकुवालाई।
नगर्नुहोला।
पकुवा 5, काठीखोला 5, नम्बर 5 बराबर।
कृपया जे जे सक्नुहुन्छ, जति सक्नुहुन्छ, यी दृष्टिविहीनको कथा व्यथा सुनेर हजुरहरूको आफ्नो आत्मैदेखि मनैदेखि खुलेर इच्छुक सहयोगीहरूको हातहरू बढाइदिनु भन्न चाहन्छौँ।
धन्यवाद है, सान्ताले दिनुभयो जति राणा राणा।
अब भने हामी यी असहाय अशक्त दृष्टिविहीनको अत्यन्तै मिठो स्वरको धनी सुस्मिता विकको आवाजमा प्रस्तुत गर्नेछौँ, स्वीकार्नुहोला।
यो अन्तिम गेम है देव राणा भाइ, ए देव थापा भाइ, अन्तिम भयो, अन्तिम भयो है। बल कट्न सकेन, त्यसको फाइदा
बल कट्न सकेन, जसको फाइदा पकुवालाई।
पर्वत पकुवालाई।
पकुवा 6, काठीखोला 5।
नम्बर 6-5 भयो है साथीहरू, 6-5।
काठीखोलाको तर्फबाट टाइम आउट।
टेकराज भाइ चक्रमल त्यस्तै छ, थर्ड सेटमै सकेला जस्तो जस्तो छ है गेम यहाँ। हेरौँ बेस्ट अफ फाइभसम्म पुग्यो झन् राम्रो हो क्या। ल लाइक पनि छुस्सो पारिदिउँ है साथीहरू, 100 लाख पुऱ्याइदिउँ है। लाइक अलिक कम भयो, 100 लाख पुऱ्याइदिउँ है, लाइभ अप्सन खुल्छ है। ओहो उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 काठीखोलाको तर्फबाट
निकै मिठो सर्ट प्रयोग गर्दै काठीखोला अङ्क जोड्न सफल।
6 बराबर भयो है साथीहरू, 6 बराबर।
काठीखोला 6, पकुवा 6, नम्बर 6 बराबर।
प्राकृतिको घर चाहिँ होस्टाङ्गी रहेछ है, होस्टाङ्गी। म्युजिक बजे साउन्ड म्युट हुन्छ है साथीहरू,
बल आउट हुन पुग्यो, जसको फाइदा पुनः काठीखोलालाई। काठीखोला 7, पकुवा 6। निकै मिठो सर्ट प्रहार गर्दै पकुवा अङ्क जोड्न सफल। पकुवा 7, काठीखोला 7, नम्बर 7 बराबर।
माफ गर्नु होला है साथीहरू, यहाँ गीत म्युजिक बजेछ कपिराइट लाग्छ है।
उत्कृष्ट स्पाइक
निकै मिठो सर्ट प्रहार गर्दै पकुवा अङ्क जोड्न सफल।
पकुवा पर्वतको तर्फबाट। नम्बर 8-7 भयो है साथीहरू, 8-7।
पकुवा 8, काठेखोला 7। बल फिल्ड आउट हुन पुग्यो, जसको फाइदा काठेखोलालाई। काठेखोला 8, पकुवा 8, नम्बर 8 बराबर।
माफ गर्नु होला है साथीहरू, यहाँ म्युजिक बजेको छ है, कपिराइट लाग्नेछ है, माफ गर्नु होला है, माफ गर्नु होला है, गाह्रो नमान्नु होला।
सक्रिय समय खेल निकै सक्रिय बाटो गइरहेको छ। भुलचुक काठेखोलाले हात पारिसकेको थियो भने अब हेरौँ कसले जित्छ। रेफ्रीको सङ्केत अनुसार फाउल हुन पुग्यो, जसको फाइदा पकुवालाई। पकुवा 9, काठेखोला 8।
म्युजिक बजेको छ है, गाह्रो नमान्नु होला, कपिराइट लाग्छ है, गाह्रो नमान्नु होला है, गाह्रो नमान्नु होला, गाह्रो नमान्नु होला है साथीहरू, कपिराइट लाग्छ त्यस कारण है, साउन्ड म्युट हुन्छ है।
अहिलेसम्मको अङ्क पकुवा 11, काठेखोला 8।
नम्बर 11-8 भयो है साथी, 11-8, के अरे पकुवा 11 भयो भने काठेखोला 8 छ है। नम्बर 9-11 भयो है साथी, 9-11।
अहिलेसम्मको अङ्क पकुवा 12, काठेखोला 9। बल फिल्ड आउट हुन पुग्यो, जसको फाइदा पुनः काठेखोलालाई। काठेखोला 10, पकुवा 12।
नम्बर 11-12 भयो है साथीहरू, 11-12, 11-12 भयो है।
अहिलेसम्मको नम्बर 12 बराबर।
पुरस्कार वितरण समारोह अगाडि बढाउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, म पर्वत निर्माण संघका आदरणीय अध्यक्ष गोपी अधिकारी लगायत सबै पदाधिकारी, पूर्व अध्यक्षहरू, कार्य समितिका साथीहरू सबैलाई सम्मानपूर्वक सम्झाउँदै र यसै गरी सो कार्यक्रमको प्रमुख अतिथि फलेवास नगरपालिकाका उपप्रमुख शोभा छेत्रीज्यूलाई आसन ग्रहणका निम्ति पुनः अनुरोध गर्न चाहन्छु र पुरस्कार वितरण समारोहमा सरिक बनिदिन पनि अनुरोध गर्न चाहन्छु।
उत्कृष्ट स्पाइक पकुवा पर्वत जर्सी नम्बर 9 को तर्फबाट नम्बर पकुवालाई 14-21 भयो है साथीहरू, 14-21। भिडियो सेयर गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु छैन सब्सक्राइब पनि गर्नु होला है। 15-21 भयो है साथीहरू,
नम्बर
र हामी खेलाडीहरूको नाम
15-21
पकुवालाई
उद्घोष
है।
पकुवा 15, काठेखोला 21।
गर्नेछौँ। खेलाडी साथीहरू यो स्टेज चढ्नुहुनेछ र टीका, त्यसै गरी ट्रफी सबै हाम्रा विजेता कलाकारहरूलाई हामी प्रदान गर्नेछौँ र यो सिल पनि विजेता समूहले पाउनुहुनेछ।
मिठो मिठो गफ गर्नु है साथीहरू, तपाईँहरूलाई कमेन्ट पढ्दा नि डिस्टर्ब हुन्छ है। नम्बर 16-21 भयो है साथीहरू, 16-21, ट्याक्कै 16-21 भयो है भाइ।
साथमा नगद पुरस्कार रु 50,000 प्रथम विजेताले पाउनुहुनेछ भने द्वितीय हुन सफल टिमले 25,000 नगद प्राप्त गर्नुहुनेछ।
नम्बर 16-21 है।
साथै उक्त भलिबल प्रतियोगितामा सर्वोत्कृष्ट बन्न सफल एकजना खेलाडीलाई पनि हामी नगद पुरस्कारले पुरस्कृत गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, म यति बेला खेलकुद संयोजक शेरबहादुर चोचाङ्गीजीलाई सम्मान प्रकट गर्दछु र उहाँलाई चाँजो पाँजोमा जुटिदिन पनि अनुरोध गर्न चाहन्छु।
उत्कृष्ट स्पाइक पकुवाको तर्फबाट जर्सी नम्बर 4 नम्बर 17-21, 17-21 भयो है।
म सबै खेलाडी साथीहरूलाई यो स्टेज आउनका निम्ति अनुरोध गर्न चाहन्छु र हामीसँग
उत्कृष्ट स्पाइक दियो तर बल आउट हुन पुग्यो। त्यसको फाइदा फेरि पनि पकुवालाई। ए कता हो, ब्लक आउट हो, ब्लक आउट नम्बर काठेखोलालाई 22-17 भयो है साथीहरू।
नम्बर काठीखोलालाई काठीखोला 22, पकुवा 17।
पहिलो हुने समूह जसले 50,000 बाजी मार्नुहुनेछ, साथमा ट्रफी, उहाँहरूका निम्ति सिल्ड रहेको छ,
आउट बल नम्बर 23-17।
बल आउट हुन पुग्यो, जसको फाइदा पुनः काठीखोलालाई।
साथमा प्रमाणपत्र पनि हामी वितरण गर्नेछौँ। यसै गरी द्वितीय हुन
धन्यवाद है
काठीखोला
सफल
मेरो प्यारो भाइ
23, पकुवा
टिमलाई रु 25,000,
एमकेस भाइ।
17। नम्बर 23-17।
ट्रफी र यसै गरी सिल्ड र सँगै प्रमाणपत्र रहेको छ।
यो तेस्रो सेट है नेत्र थापा भाइ, तेस्रो सेट काठेखोला गाउँपालिकाले 2 सेट गरिसक्यो भने
यति बेला भने द्वितीय हुन सफल
सर्भिस आउट हुन पुग्यो, जसको
यो तेस्रो सेट
रहनुभएको टिमलाई
फाइदा
है।
हामी यो
यो
पकुवालाई। पकुवा 18,
स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
पकुवा परिवारले एक सेट पनि गरेको छैन।
काठीखोला 23।
खुला महिला भलिबल प्रतियोगितामा द्वितीय स्थान ओगट्न सफल बनेको समूहका टिम क्याप्टेन हुनुहुन्छ जायरा निशा।
18-23 भयो है यो तेस्रो सेट। पकुवाको तर्फबाट नेट टच हुन पुग्यो। त्यसको फाइदा पकुवालाई नम्बर
म उहाँलाई उहाँको नेतृत्वमा
पकुवा अङ्क जोड्न
19-23,
समग्र आफ्नो टिम लिएर आउन अनुरोध गर्न चाहन्छु।
सफल, पकुवा 19,
उहाँहरू हुनुहुन्छ
19-23 भयो है।
काठीखोला 23।
खेलाडी साथीहरू ममता राणा, कविता गर्बुजा, सेलिना गुरुङ,
नम्बर 24-19
नम्बर काठीखोलालाई काठीखोला
एलिसा रोका,
काठेखोलाको सेट पोइन्ट भयो भने पर्वत
24 अर्थात्
माया तिलिजा, मिना
पकुवा 19,
अन्तिम पोइन्ट पकुवा 19।
तिलिजा, जुनीमाया टिना टिम प्रशिक्षक हुनुहुन्छ, समीर गुरुङ व्यवस्थापक हुकुन हुनुहुन्छ।
24-19। सायद हुनुहुन्छ होला, मैले चाहिँ चिन्दिनँ है।
म सबैलाई यो स्टेज चढिदिन आग्रह गर्न चाहन्छु।
उत्कृष्ट स्पाइक दियो तर बल आउट हुन पुग्यो। त्यसको फाइदा काठेखोलालाई
म प्रमुख
बल आउट हुन पुग्यो र गेम पनि ओभर
19को विरुद्ध
अतिथि
भयो।
25मा लगातार 3 सेट
रहनुभएका फलेवास
यो गेम
गर्दै काठेखोला दोस्रो चरण प्रवेश गर्न सफल भयो।
नगरपालिकाका आदरणीय
काठीखोलाले
बधाई छ काठेखोलालाई।
उपप्रमुखज्यूलाई अगाडि आइदिन अनुरोध गर्छु र साथमा आदरणीय अध्यक्षज्यूलाई पनि अगाडि
साथमा सफलता हासिल गरेको छ।
विशाल
आइदिन
हामी बधाई ज्ञापन गर्न चाहन्छौँ।
भाइ
र खेलकुद
सुजु
16-21
संयोजकज्यूलाई पनि अगाडि आइदिनको
कोर्टमा यसले जित हासिल
भयो त
निम्ति अनुरोध गर्न
गरेको छ
दाजु, धन्यवाद है भाइ।
चाहन्छु।
ल ल, यति लाइभमा जोडिनु भयो, धेरै धेरै धन्यवाद है साथीहरू।
र पकुवालाई हामी सान्त्वना प्रकट गर्न चाहन्छौँ।
भोलि बिहान 8 बजे फेरि लाइभमा जोडिन्छु है साथीहरू। म के अरे के भन्छ, म भोलिको गेमको बारेमा भोलि भरे गएर हालिदिन्छु है, फेसबुक युट्युबमा दुवैतिर हालिदिन्छु है, म जानकारी गराइदिन्छु है भरे। हुन्छ, यति लाइभमा जोडिनु भयो, धेरै धेरै धन्यवाद है साथीहरू। भरे म फेसबुक र युट्युबमा हालिदिन्छु है।
खुला महिला भलिबल प्रतियोगिताको द्वितीय हुन सफल टिम यति बेला स्टेज चढिरहेको छ।
यति लाइभमा जोडिनु धेरै धेरै धन्यवाद साथीहरू।
आदरणीय दर्शक महानुभावहरू, यी साना नानीहरू जसले दह्रो सर्ट हान्नु हुँदो रहेछ, द्वितीय हुनुभयो, यहाँलाई हार्दिक हार्दिक बधाई छ।
भोलि फेरि 8 बजे फेरि लाइभमा भेटौँला है सबैजनासँग। म अब फेरि पोखरा फर्किनुपर्छ, बिहान हतार हतारमा आइपुगेको।
हाम्रो अध्यक्षज्यूले टीका प्रदान गर्दै हुनुहुन्छ विजेताको बधाईका साथमा।
धन्यवाद है नेता थापा भाइ, यो सबैजना ल सबैजना साथीहरू है, सबै धेरै धेरै धन्यवाद।
यसै गरी प्रमुख अतिथि प्रमुख रहनुभएका व्यक्तित्वले उहाँहरूलाई ट्रफी लगाइरहनु भएको छ।
अनि एनबिए तथा टाइगर कपमा चाहिँ लाइभ दिन नसके
आदरणीय दर्शक महानुभावहरू, आजको
यसै गरी खेलकुद संयोजकज्यूले
धेरै क्षमा प्रार्थी छु है
खेल पकुवा भर्सेस
प्रमाणपत्र वितरण गरिरहनु भएको छ
सबैजनासँग है।
काठीखोला बीच सम्पन्न भइसकेको छ
र साथमा
यति लाइभमा जोडिनु धेरै धेरै धन्यवाद
र काठीखोला र
उहाँलाई नगद
है। अब
पकुवाका खेल क्याप्टेनलाई
पुरस्कार पनि रहेको छ।
म पोखरा फर्किन्छु है।
स्टेजमा आइदिन म अनुरोध।